त भने सुन्तला पानी, सुन्तला पानी नखाम भने दुबईको ज्यान जानी नरौ मायालु।
त
यो गीत चाहिँ अलिकति विवादित पनि बन्यो अथवा कतिपय कुराहरू चाहिँ कमेन्ट्सहरू होइन, डेफिनेटली अब त्यस्तो त आइ नै हाल्छ।
हजुर हजुर, आइहाल्छ।
सो यो विषयमा केही बोल्नुहुन्छ?
यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हो। म्युजिक कम्पनीहरूमा धाउन र कसैलाई ढोग नमस्कार गर्नुपर्ने स्थिति चाहिँ आजभोलि छैन, तर पनि सुरुवातमा कठिन चाहिँ कठिन नै हुन्छ। धेरै अब दुःखका क्षणहरू, धेरै अब यहाँसम्म कि खाना बस्नै नभएका चाहिँ दुःखका क्षणहरू क्यामेराको रिल जस्तै यो आँखामा अहिले पनि झल्किरहन्छन्। अब हामीले कभर सङ गाउँदाखेरि त्यति धेरै गहिरिएर जानुपर्छ जस्तो मलाई लागेको थिएन। सलमान खानले के भन्नुभएको छ भने जहिले पनि मौका मिल्छ तिनजनाको सहयोग गरिदिनुहोस् र त्यो तिनजनालाई यो भन्नु कि अर्को तिनजनालाई सहयोग गरोस्। तर मैले अनुभूति के गरेँ भने यो बिचमा अब मैले तिनजनाको घाँटी निमोट्छु होइन, तैँले अर्को तिनजनाको घाँटी निमोठ गरेर अलि यो जति पनि आउन लाग्छन् नयाँ कलाकारहरू यस्ता यस्ताको घाँटी निमोठ्नै पर्छ भन्ने खालको अभिव्यक्ति अग्रजहरूबाट पाउँदाखेरि दिल विक्षिप्त हुँदो रहेछ मन।
सबभन्दा ठुलो कुरा त मौखिकलाई विश्वास गर्यो नि त होइन।
हजुर हजुर,
हामीले त मौखिकले हुन्छ होला भनेर मौखिक रूपमा गयौँ।
नमस्कार, सम्पूर्ण मिडियाहरू हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। आज म एकदमै फरक बसाई एकदमै विशेष अतिथिहरूको साथमा तपाईँहरूसँग समक्ष उपस्थित भइसकेको छु। मसँग हुनुहुन्छ नेपाल आइएमई लोक स्टारका फर्स्ट रनर अप चेतन गोतानेज्यू, त्यसै गरी निरु शिरीष मगर एकदमै चर्चित गायिका हुनुहुन्छ। यहाँहरूको धेरै परिचय मैले भन्नै पर्दैन जस्तो लाग्छ, नाम लिँदै काफी छ होइन। सो यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
नमस्ते।
कसरी चलिरहेछ जिन्दगी? पहिले सुरु त लकडाउन छ होइन, कोरोना भाइरसले विश्व एकदमै आक्रोशित छ।
अब यति बेला हजुर हाम्रो जिन्दगी खासै फरक तरिकाले चलेको छ जस्तो हामीलाई लाग्दैन।
एकदम
अब जस्तो हजुरको चलेको छ त्यस्तै चलेको छ भनौँ न।
एकदम, मेरो त मोस्ट अफ the time सुतेरै बित्छ होइन, तपाईँहरूको पनि त्यस्तै हो कि?
अब सुत्ने समयमा सुत्ने, उठ्ने समयमा उठेर अब के के छ गृह कार्य त्यही गर्ने, त्यस्तै त छ।
सो यहाँहरूले पछिल्लो समय कभर गर्नुभएको अग्रज कलाकारहरूको एकजना एकदमै राम्रो मिरमिरे आँखा एकदमै धेरै दर्शकहरूले मन पराउनु भयो।
हजुर,
सो यो कन्सेप्ट, यो गीत गर्नुपर्छ भन्ने चाहिँ कहाँ कसरी आयो? यो लकडाउनमा धेरै फुर्सदिलो भएर सोचिएको कुरा हो?
यो एउटा चाहिँ लकडाउनकै उपलब्धि जस्तै पनि हो। तर यो गीत चाहिँ म लोकस्टार सकिए पछाडि एउटा मेलामा महोत्सवमा गएको थिएँ, स्याङ्जाको भिरकोट महोत्सवमा। त्यहाँ जाँदाखेरि एकजना अग्रज दाईले, तुलसी प्रवास दाईले मलाई सुरुमा यो गीत तिमी एउटा लोकस्टारबाट आएका हौ, सुरुमा चाहिँ अग्रजहरूको सम्मान गरेर एउटा लोकगीत गाऊ बाबु भन्नुभयो। गीत त गाउने, अब लोकगीत गाउने के गाउने भन्दै जाँदाखेरि उहाँले मिरमिरे आँखा गाउन अनुरोध गर्नुभयो र त्यति बेला डिला विक, मेरो प्रकाश पराजुली भाइ अनि म, हामी तिनजना भएर यो गीत गायौँ। त्यही स्टेजले मलाई सायद यो गीत गाउने एउटा प्रेरणा दियो।
सो निरुजीलाई चाहिँ यही प्रश्न, यहाँले त धेरै अगाडि गीत एकदमै राम्रो राम्रो गीतहरू पनि गाइरहनु भएको थियो होइन।
हजुर।
सो त्यो हुन्छ नि रेकर्डेड सङ अथवा एकदमै राम्रो सङ गाइरहनु भएको मान्छेले चाहिँ कभर सङको चाहिँ कस्तो अनुभव भयो यहाँको?
कभर सङ गाउँदा चाहिँ एकदमै छुट्टै एक्साइटेड, रमाइलो, खुसी होइन, धेरैजनाको माया पाउँदा। यसमा चाहिँ विशेष धन्यवाद चाहिँ भाइलाई दिन चाहन्छु, जो कि भाइले गर्दा हो नि त।
एकदम
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल त, अनि सबैजनालाई।
एकदमै। सो हामीले सुनेको चाहिँ बजारमा अलिअलि कता कता न्युज हेरे अनुसार चाहिँ होइन, यो गीत चाहिँ अलिकति विवादित पनि बन्यो अथवा कतिपय कुराहरू चाहिँ कमेन्ट्सहरू होइन, डेफिनेटली अब त्यस्तो त आइ नै हाल्छ।
हजुर हजुर हजुर, आइहाल्छ।
सो यो विषयमा केही बोल्नुहुन्छ?
यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हो। अब हामी अग्रज दाईहरूसँग थोरै अलि मौखिक सहमतिमा हामी गएका थियौँ, तर यो मौखिक सहमतिको जमाना रहेनछ भन्ने कुरा यो कुराले हामी यो पाठ हामीले सिक्यौँ यो गीतबाट। यो गीत मात्रै भएन कि यो त एउटा ठुलो पाठ बन्यो हाम्रो लागि।
एकदम।
अब हामीले चाहिँ नर्मल रूपमा लियौँ, विशेष मैले नर्मल रूपमा लिएँ किनभने धेरै हजारौँ साथीहरूले कभर सङहरू गाउनु भएको छ। अब हामीले कभर सङ गाउँदाखेरि त्यति धेरै गहिरिएर जानुपर्छ जस्तो मलाई लागेको थिएन, तर बुझ्दै जाँदाखेरि यसको प्रतिलिपि ऐन अनुसारका चाहिँ अन्तर्गतका विभिन्न सिस्टमहरू, यसका नियमहरू रहेछन्, थाहा पाइयो, पढ्न पाइयो। कमसेकम यो काम नगरेको भए हामी फेरि अर्को अलि फड्को मारिसके पछाडि अथवा अलिक पछि हामीले झन् दुःख पाइन्थ्यो होला।
अलि सानै छँदै सचेत हुन पाइयो, बुझ्न पाइयो, एकदम राम्रो पनि भयो।
एकदमै एकदमै कस्तो भने यो धेरै यो कारण चाहिँ जटिल बन्नुभन्दा अगाडि नै सबै कुराहरूको ज्ञान भयो, यो राम्रो पक्ष पनि हो एकदमै।
हजुर, यो मौखिक सहमतिले हुन हुँदो रहेछ।
सो अलिकति अगाडि चाहिँ यो गीत गर्नुभन्दा अगाडि चाहिँ कभर गर्दा चाहिँ यस्तो यस्तो ऐनहरू चाहिँ हामीले फलो गर्नु पर्दो रहेछ भन्ने कुरा केही ज्ञान थियो?
मलाई चाहिँ त्यस्तो लागेकै थिएन कि धेरैले गाउनुहुन्थ्यो नि त कभर सङहरू। अब हामी आधुनिक विधाका हेरौँ, हजारौँ कभर सङहरू छन् होइन।
एकदमै
अब कति बलिउडका एक्टरहरूले पनि कभर सङ गाउनु भएको छ कि,
एकदमै धेरै जस्तो कलाकारहरू त कभर सङबाटै हुन्छ नि यो क्षेत्रमा आउनु भएको छ नि त होइन?
एकदम मजाले कभर सङबाट आउनु भएको छ र कभर सँगै आफ्नो चाहिँ गायकीलाई निखार्दै फेरि चाहिँ अब प्लेब्याक सिङ्गिङ गर्दै आफूलाई चाहिँ मजाले परिचित गराइरहनु भएको छ। त्यही भएर हामीले अलिकति अनुभूतिको लागि पनि पहिलो अनुभव र यो अन्तिम पनि होला जस्तो छ, अलिकति प्रेसरले गर्दाखेरि जे होस्।
होइन, यस्तो हो नि त, मान्छेको लाइफमा अप्स एन्ड डाउन त आउँछ नै, तर आयो भन्दैमा यो क्षेत्रै छोड्यो तपाईँलाई चाहिँ यही गीतबाट चाहिँ झन् धेरै मान्छेहरूले यति धेरै माया गर्नुभएको छ होइन।
हजुर हजुर,
कतिपय मान्छे खुट्टा तान्ने हुनुहुन्छ भने झन् अगाडि पुस गर्ने पनि धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई
खुट्टा तान्नेहरूको त एउटा जमातै रहेछ यहाँ जस्तो लाग्यो मलाई।
हो।
मैले कसैलाई नराम्रो भन्न खोजेको त होइन, तर मैले एउटा यो बिचमा जति पनि यहाँ यो बिचमा जति पनि हाम्रो दौडधुप चल्यो त्यो बिचमा मलाई एउटा सलमान खानले अभिनय गरेको एउटा फिल्मको याद आयो।
एकदम
सम्भवतः त्यो फिल्मको नाम जय हो हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यो फिल्ममा चाहिँ सलमान खानले के भन्नुभएको छ भने उहाँको एउटा टाइटल छ त्यो फिल्ममा, जहिले पनि मौका मिल्छ तिनजनाको सहयोग गरिदिनुहोस् र त्यो तिनजनालाई यो भन्नु कि अर्को तिनजनालाई सहयोग गरोस्। तर मैले अनुभूति के गरेँ भने यो बिचमा अब मैले तिनजनाको घाँटी निमोट्छु होइन, तैँले अर्को तिनजनाको घाँटी निमोठ गरेर अलि यो जति पनि आउन लाग्छन् नयाँ कलाकारहरू यस्ता यस्ताको घाँटी निमोठ्नै पर्छ भन्ने खालको अभिव्यक्ति अग्रजहरूबाट पाउँदाखेरि दिल विक्षिप्त हुँदो रहेछ, मन अलिकति होइन। हामी त यो बुवा आमा अग्रज दाई दिदीहरू भनेको हाम्रो बुवा आमा नै हो।
एकदम
बुवा आमाले आफ्नै सन्ततिलाई घाँटी निमोठ्न खोजेपछि अब बुवा आमाप्रति भरोसा टुट्छ कि छोराछोरीको भन्ने एउटा ठुलो किसिमको एउटा मनमा पीडादायी एउटा चाहिँ छुट्टै किसिमको अनुभूति भयो। त्यसले थोरै दुःख पनि लागेको छ र
ठिक छ। तर यस्तो हो, हामी चाहिँ पर्सनली के फिल गर्छौँ भने यो गीतलाई त तपाईँले झन् अझ अग्रजलाई चिनाउने होइन, झन् अग्रज प्रायः अझ यो गीत सुन्नुभन्दा अगाडि चाहिँ यो गीत खासै कसै कसैको मानसपटलमा त्यति थिएन होला। अहिले त टिकटक छ, जताततै यो गीत यति रुचाइएको छ होइन, यही कुराले त अग्रजहरूलाई प्लस पोइन्ट हुनुपर्ने होइन र?
हजुर हो, हुनुपर्ने हो। अब यो प्रतिलिपि ऐनले यस्तो भन्दो रहेनछ। हामी नियम सम्बद्ध जाँदाखेरि, नियमअनुसार जाँदाखेरि यसका बारेमा विभिन्न किसिमका नियमहरू अवलम्बन रहेछन्। हामी अलिकति सानै रहेछौँ, हामी अनभिज्ञ थियौँ भन्ने त थाहा थियो, अझै गीत सङ्गीतमा लागिसकेर पनि यो विषयमा अनभिज्ञ हुनु भनेको अलिकति हामीलाई पाठ नपुगेकै हो।
जस्तो एउटा कुरा, जस्तो पछिल्लो समयमा तपाईँलाई पहिला मौखिक सहमति गरियो होइन, त्यसपछि तपाईँ गाउनुभयो कि पछिल्लो समयमा एउटा गीतलाई जगेर्ना गर्नुभयो तपाईँले, तर त्यसमा चाहिँ पछि युट्युबमा कमाइ खाने भाँडो हो, यिनीहरूले बनाएर खाए भन्ने हिसाबले धेरै भ्युज गएपछि यस्तो गरेर हो कि जस्तो लाग्छ।
हजुर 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 हजुर, जगेर्ना भयो, त्यो हुनसक्छ।
त्यो पनि हो। अब हामीले सबभन्दा ठुलो कुरा त मौखिकलाई विश्वास गऱ्यो नि त होइन।
हजुर हजुर,
हामीले त मौखिकले हुन्छ होला भनेर मौखिक रूपमा गयौँ। अब त्यति बेला चाहिँ हुन्छ पनि भयो।
त्यति बेला हुन्छ भन्नुहुन्थेन नि त, त्यस कारणले त
अनि पछि अब जब गीत धेरै चल्दै गयो होइन, बजार तातिँदै गयो, मान्छेको मन पनि तातिँदै गयो, अब
भ्युज गयो। त्यो युट्युबमा हालेर पुराना गीत गरेर खाए भन्ने कुराहरू पनि त आयो नि त
टिकटकमा
आयो,
होइन, धेरैले स्ट्रक्चर पनि लेख्नु भयो।
अब धेरैले भन्नुभएको छ, यो स्ट्याटसमा लेख्नु भएको छ, कमेन्टमा लेख्नु भएको छ, कभरको नाममा चाहिँ गीत चोरेर खाइयो। अब हामीलाई अब छोराछोरीलाई चोरको संज्ञा दिएपछि अब बुवाआमा के होला नि त भन्ने कुरा पनि त उहाँहरूले पनि त हेका राख्नु पऱ्यो नि त। अब हामीले अब विशेष गरी यो लोकसङ्गीतमा यस्तो हुन्छ, हामीले अन्य विधाहरूमा हामीले यति धेरै पाएका छैनौँ, किनभने कभर सङहरू आधुनिक विधाका कभर सङहरू हजारौँ गाएका हुन्छन्।
पाएको छैनौँ।
अब यो विषयमा अलिकति हामी शिक्षाको कमी हो कि होइन, लोकसङ्गीत क्षेत्रमा लागेका अग्रजदेखि अनुजसम्मका सबैको यो शिक्षाको कमी हो कि हामीले फराकिलो सोच कहिले बनाउने, हामी फराकिलो सोचसँग कहिले हिँड्ने।
शिक्षा भन्दा पनि अहिले त के आयो भने त्यो कुराले के झल्कायो भने एउटा हुन्छ नि 2-3 हजार भ्युजमा अथवा 4-5 हजार भ्यूमा रोकिएको भए यस्तो कुरा आउने थिएन।
हजुर,
जब मिलियन क्रस गर्यो त्यसमा तपाईँको गीत प्राइभेट गर्नु पर्यो होइन।
आउने थियो। हजुर अब
अहिले तपाईँले फेरि राख्नु भएको छ सहमति अनुसार।
15-16 लाख भ्युज गइसकेपछि बल्ल यो केस उल्झियो, त्यो पनि कुनै एकजना साथीको माध्यमबाट होइन।
एकदम त्यही त हो।
अब दाई सकारात्मकै हुनुहुन्थ्यो, दाईलाई यसको बारेमा ज्ञान भए पनि नभए पनि दाई धेरै इमान्दार मान्छे हुनुहुन्छ।
तर उहाँलाई उकास्ने व्यक्तिहरू धेरै भयो यसको मतलब जस्तो लाग्छ।
अब त्यो हामीले फिल गऱ्यौँ, हुनसक्छ,
आरोप लाउन पाइएन हामीले पनि होइन।
पाइएन।
ठिक छ, यो कुराले म धेरै डिप्रेस गराउन चाहेन, अलरेडी एकदमै दौडधुपमा हुनुहुन्छ होइन।
हजुर हजुर।
सो अलिकति केही अरू यो टपिकलाई छोडेर अरू केही प्रश्न गर्न चाहेँ,
यसमा एउटा कुरा छ नि त, सहमति के भयो भन्ने कुरा बताइदिनुहोस् न।
त्यो त हामीले जानकारी दिँदै नै छौँ।
सहमति त अब पहिलो कुरो अग्रजलाई सम्मान गर्ने, अब अग्रजको जहाँ जहाँ उहाँको चाहिँ भूमिका के छ यो गीतमा, उहाँ चाहिँ उहाँको नाम हुनु पर्यो र सँगै उहाँको अब परिचित एउटा मजाले झल्किने गरी, उहाँको पहिचान झल्किने गरी, उहाँहरूलाई सबैले चिन्ने गरी उहाँको फोटो राख्नु पर्यो।
एकदम
र सँगसँगै अब केही रोयल्टीका कुराहरू हुन्छन्, अब 50% रोयल्टी दिने। अब उहाँले म चाहिँ पैसाको लागि होइन बाबु होइन, अब एउटा सर्जक मर्नु भएन भन्ने एउटा, तिमी पनि मर्नु भएन बाबु र हामी पनि मर्नु भएन, तिमीले गाइहाल्यौ ठिक छ, राम्रो हो, अग्रज दाइहरूको गीत हामीले पनि गाएको हो, तिमीले गाउनु नराम्रो कुरो होइन, तर अलिकति मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको हो, केही छैन बाबु, तिमीले गायौ गीतलाई ठिक छ, अब पब्लिस गर। तर अब यो अनुसार अब रोयल्टीका कुरा हुन्छन्, कति कुराहरू हुन्छन्, यी कुराहरूमा राम्रोसँग अब 50% रोयल्टी दिएर अब हामीलाई पनि राम्रो हुने तिमीलाई पनि राम्रो हुने तरिकाले जाम भन्नुभयो। हामी चाहिँ हुन्छ, दाइले भनेका कुरामा मैले केही पनि नाइ पनि भनिनँ, त्यो नकारात्मक पनि छैन, सकारात्मकै छ, हामी खुसी छौँ, राजी छौँ।
भनिसकेपछि अब चाहिँ यो सहमति सबै कुरा सकेर अब चाहिँ गीत जसरी पहिले दर्शकहरू हेरिरहनु भएको थियो होइन, त्यसरी नै फेरि अपलोड गर्नुभएको छ क्यारे होइन।
हजुर हजुर
सो फेरि पनि त्यो माया त अब गर्नु परि नै हाल्यो, दर्शकहरूको जिम्मा हो त्यो त होइन, किनभने केही कुराको रुल्स एन्ड रेगुलेसन फलो गर्नु भनेको राम्रो कुरा होइन, नराम्रो कुरा चाहिँ होइन।
हजुर हजुर हजुर।
सो दिदीलाई चाहिँ पहिले लोक स्टार आउनुभन्दा अगाडि अथवा लोक स्टार उहाँ त पहिलेदेखि नै गाइराखेको मान्छे नै हो नि त, लोक स्टार चाहिँ कतिको फलो गर्नुभयो?
हजुर।
चेतनजीलाई चाहिँ डिरेक्टली कसरी चिन्नुभयो?
हामी चाहिँ पहिल्यैदेखिको एकदम एकसँगै सहकार्य गर्ने।
एकदम लोक स्टार कतिको फलो गर्नुभयो?
अब मेरो भाइ भए पनि धेरै, अब भाइलाई चाहिँ अब हामीले भोट पनि गऱ्यौँ होइन, धेरै थोरै जति सकिन्छ त्यति।
एकदम
त्यो त अब मेरो क्षेत्रै त्यही भएपछि त्यो मैले नगर्ने कुरै हुँदैन। विशेष गरी भाइलाई मैले धेरै।
चेतनजीले चाहिँ दिदीलाई कतिको फलो गर्नुहुन्थ्यो?
हामी सँगै सहकार्य गऱ्यौँ नि। अब दोहोरी साँझ भनेको सङ्गीतको एउटा पाठशाला हो, त्यही पाठशालामा हामीले सँगै कति कुराहरू सेयर गर्दै, दिदीले मलाई सिकाउने, मैले दिदीलाई सिकाउने, जानेका कुराहरू सेयर गर्दै हामी अगाडि बढिरहेका थियौँ।
एकदम।
पहिलेदेखि नै हामी सहकार्य गरिरहेका थियौँ।
सो छोटो, म नयाँ छु, सँगसँगै हाम्रो दर्शक, मेरो च्यानलको दर्शकहरू पनि सम्भवतः तपाईँसँग नयाँ हुनुहुन्छ होला।
हजुर।
सो लोक स्टारको यात्रा कस्तो रह्यो?
लोक स्टारको यात्रा धेरै अब अविस्मरणीय कुराहरू छन् त्यहाँभित्रका, धेरै सम्झन लायक, कहिले अलिअलि वाद विवाद, कहिले अलि सकारात्मकै कुराहरू, अब सकारात्मक नकारात्मक दुवै पक्षहरू एकदम सम्झन लायकै छन्।
हजुर,
तर त्यहाँ एउटा कुरा चाहिँ अलि गम्भीरै कुरा छ मेरो चाहिँ एउटा।
के छ त्यस्तो एकदमै हुन्छ नि, एकदमै स्पष्ट हुन्छ नि त्यो के भन्छ नि दर्शकहरूलाई भन्नै पर्ने अथवा उहाँहरूले जान्नै पर्ने टाइपको हो कि तपाईँको लागि चाहिँ खास कुरा हो?
मेरो लागि पनि खास थियो र दर्शकहरूको लागि पनि खास हुनसक्छ। यो एउटा मौलिक एपिसोड थियो एउटा।
हजुर
त्यति बेला मौलिक एपिसोडमा चाहिँ मैले एउटा सोरठी गीत प्र्याक्टिस गरेर बसिराखेको थिएँ, तर सुटिङ सुरु भइसक्यो, अब त्यो गीत फेरि चाहिँ क्यान्सल गरेर मैले 81 नयाँ गाउनु पर्यो।
हजुर। ओहो,
नयाँ भनेको कस्तो भन्दा फेरि त्यहाँ अरू गीत पनि होइन कि बनाएर आफूले अथवा गाउँबाट त्यो ल्याएर नयाँ कुनै अब त्यो माटोको उतैबाट चाहिँ अब कसैले पनि अहिलेसम्म रेडियो टेलिभिजनबाट नबजेको गीत भन्नुभयो।
ओ my God,
अनि त्यो उतिखेर म सुटिङमा बस्दा बस्दै मेरो पालो अलि लास्ट लास्टमा थियो, उतिखेर सुटिङमा बस्दा बस्दै आफैले यता त्यता घाँसघुस पारेर गएको छु कि त्यो चाहिँ एकदम।
oh my God, त्यो एपिसोड चाहिँ मैले त पहिले हेर्न पाइनँ होइन, टु बी अनेस्ट टप 7बाट मात्र मैले यहाँलाई फलो गरेको थिएँ, त्यो भएर हामी चाहिँ गएर हेर्नेछौँ।
हजुर हजुर,
तर यस्तो विधि ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ अनेस्टली टु बी अनेस्ट होइन, प्रत्यक्ष भेटेर थाहा पाइयो। सो तपाईँलाई अझै धेरै यस्ता कलाहरू चाहिँ अझै अन the spot चाहिँ यस्ता सिर्जनाहरू रच्ने शक्ति भनौँ होइन, त्यो हुन्छ नि माइन्ड मेन्टालिटी चाहिँ अझै उजागर हुँदै जाओस्, त्यो हाम्रो शुभकामना।
thank you thank you.
सो दिदीको चाहिँ यो कभर सङभन्दा अगाडिको सङ्गीतहरूको यात्रा चाहिँ कस्तो थियो? एउटा छोरी मान्छेलाई भनिसकेपछि साङ्गीतिक क्षेत्रमा अलिकति गाह्रो छ नि त, हाम्रो सोसाइटी, फ्यामिली मेम्बर कतिपय सपोर्ट नपाइरहेको अवस्था हुन्छ नि, दिदीको चाहिँ कस्तो रह्यो यात्रा?
त्यति सजिलो नि थिएन, अनि त्यति गाह्रो पनि थिएन।
एकदम।
अब जे होस् चलिरहेको थियो होइन, जसो तसो एल्बम गरिन्थ्यो, बजारमा ल्याइन्थ्यो, त्यस्तै।
सो पहिले पहिले चाहिँ माया कतिको पाउनु भएको थियो र अहिले के चेन्जेस देख्नुभयो?
पहिला जति चिने त्यतिले माया गर्नुभयो होइन, अहिले धेरैले चिने धेरैले माया गर्नुभयो।
एकदम एकदमै राम्रो कुरा हो यो चाहिँ होइन। अर्को कुरा चाहिँ तपाईँ चाहिँ छोरी मान्छे भएकोले नै यो कुरा चाहिँ कति धेरै अझै गाउँ गाउँमा कति धेरै नयाँ कलाकारहरू हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ एज एन फिमेल होइन, छोरी मान्छे भएर चाहिँ यो क्षेत्रमा आउनको लागि चाहिँ के कुराको चाहिँ मेन्टालिटी हुनुपर्छ, मतलब कतिको के कुराहरू सहने कुरादेखि लिएर हुन्छ नि रेस्पोन्सिबिलिटीको कुराहरू चाहिँ मेलको तुलनामा चाहिँ फिमेलको कति हुनुपर्दो रहेछ जस्तो लाग्छ?
हजुर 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 हजुर। अब हामीले सबभन्दा पहिला त बुझ्नु पर्यो होइन, बुझ्नु पर्यो, अनि सहनशीलता पनि हुनुपर्ने, अनि अरूको पछाडि त उसले जे गर्यो त्यही गर्छु भन्दै हिँड्नुभन्दा पनि पहिला आफूले मैले के गर्न सक्छु, कति क्षमता छ मसँग, त्यो चाहिँ एकदमै बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
एकदमै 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 राम्रो कुरा यो चाहिँ। अब आउने नवागन्तुक कलाकारहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ मनन गर्नुहोला होइन, एकदमै सहनशीलता, म चाहिँ यही फिल्डमा लाग्छु भनेर आइसकेपछि चाहिँ निभाउनु पर्ने होला हुन्छ।
हजुर।
यतातिर आएँ म अब। सो यहाँलाई चाहिँ पहिले पहिले गीत गाउँदा जब चाहिँ तपाईँ काठमाडौँ भित्रिनु भयो, त्यो यात्रा सम्झिनु न थोरै।
हजुर, त्यो यात्रा धेरै कठिनपूर्ण यात्राहरू छन्। कसैको पनि सुरुवात त्यति सहज होला जस्तो मलाई लाग्दैन। म्युजिक इन्डस्ट्रीमा यहाँ मात्रै होइन, फिल्म इन्डस्ट्रीमा या नेपालमा मात्रै होइन, विश्वमा कहीँ पनि यस्तो नयाँ क्षेत्रमा सुरुवात गर्दाखेरि त्यति सहज सम्भव त कसैलाई पनि नहोला।
एकदमै एकदम
विगतदेखि वर्तमानसम्म हेर्दाखेरि अब हामी अहिले अब नयाँ आउने पिँढी जो भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कठिन नै छ।
एकदम
तर पहिला जस्तो म्युजिक कम्पनीहरूमा धाउन र कसैलाई ढोग नमस्कार गर्नुपर्ने स्थिति चाहिँ आजभोलि छैन।
एकदमै।
यद्यपि तर पनि सुरुवातमा कठिन चाहिँ कठिन नै हुन्छ। धेरै अब दुःखका क्षणहरू, धेरै अब यहाँसम्म कि खाना बस्नै नभएका चाहिँ दुःखका क्षणहरू क्यामेराको रिल जस्तै यो आँखामा अहिले पनि झल्किरहन्छन्। ती सम्झनै नसक्ने क्षणहरू छन्, एकदम पीडादायक।
भनिसकेपछि एकदमै यो क्षेत्रमा चाहिँ चेतन गोतामेको नाम यतिकै थिएन, धेरै स्ट्रगल थियो यो पछाडि।
66 सालमा प्रवेश गरेको काठमाडौँ, अब 76 77 भनेपछि 11 वर्ष भयो। अब 11 वर्षमा तपाईँले बल्ल मलाई चिन्नु भएको छ भनेपछि त्यहाँभित्रका सङ्घर्षहरू कस्ता थिए भन्ने कुरा यो तपाईँले पनि अब अलिअलि बुझिसक्नु भएको छ।
एकदमै एकदमै।
अब मैले त धेरै भोगाएको छु, अब त्यो भोगाइ नै एकदम पीडादायक भोगाइहरू छन्।
सो त्यो पीडालाई छोडेर चाहिँ अहिले पाएको सक्सेस छ नि त, अहिले त यसलाई नै एन्ड चाहिँ होइन तर समहाउ त सक्सेस हो नि त यो त, तपाईँले पाएको माया, सपोर्ट, साथ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर, त्यही हिजोको दिनको सङ्घर्षको यो फल मिठो फल हो होइन।
एकदम
अब जतिले मलाई यति धेरै माया गर्नुभएको छ, तिनै सङ्घर्ष तिनै अनुभवको एउटा छुट्टै किसिमको यो फल हो।
एकदम
त्यसरी लिनु पर्यो हामीले। अब भोलि कमाउन नकमाउला, कमाउने नकमाउने आफ्नो ठाउँमा छ, आर्थिक हिसाबले स्तर उन्नति हुने नहुने आफ्नो ठाउँमा छ। तर दर्शक महानुभावहरूले हिजो 10 जनाले चिन्दै गर्दाखेरि र आज 10 लाखले चिन्दै गर्दाखेरि धेरै फरक हुँदो रहेछ। जस 10-20 लाख दर्शक महानुभावहरूको माया पाउनु भनेको छाने चुने हो जस्तो मलाई लाग्दैन।
एकदमै। सो कलाकारको हिसाबले चाहिँ अब त तिज पनि आउनुलाई, लोकगीत भनेको त प्रायः जसो तिज चाडपर्व होइन, त्यो कुरालाई चाहिँ झनै महत्त्व राख्ने कुरा हो जस्तो लाग्छ लोकसङ्गीत चाहिँ।
हजुर हजुर हजुर,
सो यहाँहरूको प्लान चाहिँ के छ? तिज आउन लाग्यो
यो त हाम्रो चेलीबेटीलाई सोध्नुपर्छ हाम्रो विशेष।
होइन, धेरै दाजुभाइहरूले पनि गाउनु भएको छ नि होइन, तिज
हजुर,
अहिले त दाजुभाइले नै जितिदिन्छ नि।
भनेको हो नि, सेलिब्रिटी फ्लप भइरहनु भएको छ कि अहिले चाहिँ दाजुभाइले बढी तिजको गीत गाउने भयो।
चेलीबेटीमा यो कुरा अझै ऊर्जा आउनुपर्छ, किनकि तिज भनेको मैले धेरै गएको छैन, पोहोर साल एउटा परार साल एउटा गएको थिएँ। त्यही पनि यो तिजमा सबैलाई नचाउने धोको छ, नाच्न आऊ दिदीबहिनी को को छ टाइपको, अब दिदीबहिनीलाई नै डेडिकेट गरेर।
एकदमै
तर यो विशेष गरी नेपालीहरूको, नेपाली नारीहरूको एउटा महान पर्व हो।
एकदम
यसमा चेलीबेटीहरू अझै तात्न जरुरी छ। अब यो अब दाजुभाइले फलो गरे अथवा दाजुभाइले अलिकति जमाउन खोजे भनेर भएन, हाम्रो प्रीति आले दिदी हुनुहुन्छ कि यस्तो कुरामा एकदम टाठो।
एकदमै।
दिदीले एकचोटि ठोका ठोक दिदीबहिनी आफै मादल ठोक, तिजको गीतमा भित्रिएका विकृतिलाई रोक, लाजै सरम पचाएर बाजी ठोकम भन्ने यस्तै यस्तै टाइपको एकचोटि पशुपति शर्मा दाइले बाजी ठोकामा आऊ भन्ने गीत निकालेपछि दिदीले यसको प्रति उत्तर अथवा हुनसक्छ त्यस्तो केही त्यस्तो प्रतीकात्मक रूपले त होइन, तर सृजना चाहिँ एउटा क्षमता राम्रो भएको प्रति दिदीले त्यो खालको चाहिँ विकृति तिजको गीतमा विकृति भित्री यसको विरोध गर्नुपर्छ टाइपको एउटा सन्देशमूलक तिजको गीत गर्नुभएको थियो।
एकदम।
त त्यस
सो निरजजीको चाहिँ प्लान के छ यहाँको चाहिँ के छ?
गर्नुपर्छ उहाँले यति बेला।
अहिले त लकडाउन छ होइन, स्टुडियो जान, त्यही पनि गीत त राम्रो राम्रो गीत त लकडाउनको बावजुद पनि आफू रिक्समा रहेर दर्शक श्रोताहरूलाई मनोरञ्जन दिइ नै रहनु भएको छ, इभन तपाईँहरूले पनि।
हजुर,
तर विशेष गरी तिज आउन लाग्यो, यसको लागि चाहिँ यही नै सोच छ, यस्तो टाइपको गीत आउँदैछ, त्यस्तो केही छ?
आजसम्म त मैले आफ्नै गर्छु भनेर सोचेको छैन। अब भोलिको दिनमा सायद गर्नु पनि सकिन्छ, तर अरूको चाहिँ 3वटा गीत चाहिँ रिक्वेस्ट आएको छ तिजको गीत होइन।
एकदम एकदम।
वाह,
अब त्यो गीतहरू चाहिँ गाउँछु होला, म आफै चाहिँ खोइ के गर्छु थाहा छैन।
अहिलेसम्म थाहा छैन, अब एकछिनपछि के हुन्छ।
ओके ओके। सो लोक स्टारसँग छु होइन, त्यसपछि एकदमै राम्री एकदमै मिठो स्वरकी धनीसँग छु।
हजुर,
सो एउटा गीत नसुनेर त फेरि दर्शकले हामीलाई नै हान्न थाल्नुहुन्छ होला होइन, त्यही भएर जान्नभन्दा पनि बढी हान्न थाल्नुहुन्छ त्यस्तो गर्नुभयो भने।
त्यस्तो त नहोला।
सो मिठो गीत जाओस्।
हुन्छ, गाइदिनु भयो भने राम्रो हुन्छ दिदीले।
हजुर गाइदिन्न?
अनि हजुर,
के गाइदिनु?
अब हामीलाई सबैले मिरमिरे आँखाले चिन्नु भएको छ, मिरमिरे आँखा भनिदिनु नि त।
गाइदिइहाल्ने एउटा सँगै गाऊँ न, लालु बाटे भने, लालु बाटे भनेर गाउँ।
हुन्छ, मिरमिरे आँखा।
खाम त भने,
ल खाम त भने, खाम त भने सुन्तला पानी, सुन्तला पानी नखाम भने दुबईको ज्यान जानी नरौ मायालु।
खाम त भने।
सुन्तला पानी, सुन्तला पानी नखाम भने दुबईको ज्यान जानी नरौ मायालु। नखाम भने दुबईको ज्यान जानी नरौ मायालु। Thank you.
वाह, एकदमै मिठो।
Thank you.
म त स्पिचलेस के के भनेर स्टार्ट गरौँ सोच्दै थिएँ होइन। एकदमै मिठो स्वर छ होइन, एकदमै राम्रो न्याय गर्नुभएको छ गीतलाई पनि। सो अब चाहिँ कार्यक्रमको लगभग अन्त्यमा छौँ।
हजुर,
दर्शकहरूलाई यो गीतको बारेमा र आगामी दिनको बारेमा केही जानकारी दिन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब हामी थोरै मिसअन्डरस्ट्यान्डिङ यहाँहरूले अब बुझ्नु भएको छ, युट्युबमा हेर्नुहुने दर्शक महानुभावहरूले केही कतिले गाली पनि गर्नुभएको छ। यहाँहरूको गाली पनि हाम्रो लागि आशीर्वाद सरह छ। यहाँहरूले हामीलाई गाली होइन सचेत गराइरहनु भएको छ, त्यसलाई हामीले आशीर्वादको रूपमा लिन्छौँ।
एकदम।
तर सकेसम्म नराम्रो गालीहरू नगरिदिनु होला कसैलाई पनि, किनभने माया गर्ने मान्छेले नै गाली गर्दाखेरि अलिक धेरै गहिरो दुख्दो रहेछ। परायले के भन्छन् त्योसँग खासै महत्त्व राख्दैन, तर आफ्नाले भन्दाखेरि अलिक छुट्टै पीडा हुँदो रहेछ। त्यो महसुस मैले गरेको छु,
तर एउटा भनाइ छ नि, जसले माया गर्छ त्यसले नै गाली गर्छ भनेर।
त्यही भएर त हामीले आशीर्वादको रूपमा लिएका छौँ।
एकदमै
यो घटनासँग अलिकति अब चर्चित गायक प्रकाश सपुतजी पनि पर्नु भएको छ, हामी पनि अलिअलि पऱ्यौँ, धेरै त होइन अलिअलि पऱ्यौँ।
एकदम
जे होस् अब दिदीलाई त चेली भनेर माफ गर्नुभयो होला, मलाई चाहिँ अलिक गाली नै गर्नुभएको छ यसलाई चाहिँ भनेर। जे होस् उहाँहरूको गाली नराम्रो होइन, हाम्रो लागि एउटा सचेत गराउनु हो उहाँको गाली ताली जे भए पनि। उहाँहरूको मायाले हौसिएका थियौँ हामी अलिकति, तर पछिल्लो समयको दुई तिनवटा गालीले हामीलाई सचेत बनाएको छ।
एकदम
हामीले कहिलेकाहीँ बिराउन सक्छौँ बाटोहरू, गलत बाटोमा जानी नजानी हामी हिँड्या हुन सक्छौँ, यहाँहरूले सचेत गराउनु होला र माया कहिल्यै पनि नमारिदिनु होला। सकेसम्म सकारात्मक सोचले सकारात्मक शब्दले हामीलाई सचेत गराउनु होला भन्न चाहन्छु।
एकदमै। दिदीलाई के भन्नु छ? मैले सोध्न छुटाएको र आफूले भन्न चाहेको केही छ भने भनिदिनुहोस्।
त्यस्तो त
ए, मेरो भाइलाई गाली नगरिदिनु भन्नु।
होइन, उहाँलाई गरेको गाली पनि मलाई हो र उहाँलाई गरेको माया पनि मलाई हो होइन।
हो,
हामीलाई दुइटै बराबरै छ। अनि त्यही हो, हाम्रो केही गल्तीहरू भयो भन्दा पनि अब अन्जानमै भनौँ न होइन, अन्जान भन्दा पनि हामीले विश्वास गरेको हो नि त, एउटा मौखिकलाई विश्वास गरेर हामीले गीत बजारमा ल्याइसकेपछि लिखित चाहियो भनेर थोरै भयो छ यतो के भन्ने।
हजुर, त्यो पनि आधिकारिक मान्छेभन्दा अलिक बाहिरको मान्छेहरूले गर्नुभएको पहल हो त्यो। आधिकारिक मान्छे कहिले पनि हिजो पनि नकारात्मक हुनुहुन्थेन, आज पनि हुनुहुन्न। उहाँले हामीलाई सधैँ प्रोत्साहनै गर्नुभएको छ।
अब माया गर्नुभएको छ। उहाँको बोलीमा पनि कहीँ कतै त्यस्तो तुच्छ व्यवहार पनि छैन, एकदम माया छ उहाँको, ममता छ उहाँको बोलीमा। उहाँ मात्रै होइन, उहाँको अब हामी भाउजूसँग पनि कुराकानी गऱ्यौँ, भाउजूसँग पनि अब धेरै अब कुराकानी भए, उहाँले पनि धेरै साथ सपोर्ट दिनुभयो र उहाँको छोरा दिलीप गायकले र विशेष गरी यो गीतमा अझै ठुलो भूमिका खेल्नुहुने मैले बिर्सनै नहुने नाम लोकदोहोरी प्रतिष्ठान नेपालका निवर्तमान सदस्य हुनुहुन्थ्यो समथिङ त सम्भवतः घनश्याम रिजाल दाई सदस्य, निवर्तमान सदस्य हुनुहुन्थ्यो।
घनश्याम रिजाल।
उहाँले अब यस्तो कोरोना, यस्तो लकडाउनको यस्तो समयमा पनि आफू गएर धाई धाई गएर दुःख गरेर अब मलाई यो सहजीकरण गरिदिनु भयो। घनश्याम दाईप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अप्रत्यक्ष रूपमा आफू गाउँमा भए पनि फोन मार्फत पटक पटक फोन गरेर यो सहजीकरण गराउनु हुने राजन कार्की दाईलाई पनि म धेरै सम्मान गर्न चाहन्छु।
Subscribe now. नयाँ नयाँ भिडियोजको लागि press the bell icon for notification.